सकले नमस्कार, म मोहन तपदार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल AM2 भिजुअल्समा। आजको यो भिडियोमा तपाईहरुलाई प्रोग्रामिङ सी भित्र आइडेन्टिफायर के हो, एस्केप सिक्वेन्स के हो र कमेन्ट्स के हो, कसरी युज गर्न सक्छौँ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। अब स्टार्ट गरौँ आजको यो भिडियोबाट। सर्वप्रथम तपाईहरुले प्रोग्रामिङ सी भित्र हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजमा आइडेन्टिफायर भन्नाले के बुझिन्छ भन्ने विषयमा जानकारी लिनको लागि यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ स्क्रिनमा। यहाँनिर आइडेन्टिफायर्स भन्नाले हामीले के बुझ्छौँ त भन्दाखेरि identifiers in C are names used to identify variables, functions, array or any user defined elements। यसको मतलब के हो त भन्दाखेरि हामीले सी ल्याङ्ग्वेजमा केही कुराहरू चाहिँ जुन हामीले आफूले बनाउँछौँ, युजर डिफाइन हुन्छ। जस्तै हामीले कुनै क्यालकुलेसन गर्नको लागि चाहिँ भेरिएबल चाहिन्छ, त्यो भेरिएबल्सको नाम, त्यसपछि हामीले फङ्सन्सहरू बनाउनु पर्यो भने, युजर डिफाइन्ड फङ्सन्स बनाउनु पर्यो भने त्यो फङ्सन्सको नाम, त्यसपछि हामीले एरे क्रिएट गर्नु पर्यो भने हामीले एरे को नाम दिँदाखेरि त्यो नामहरू र त्यसपछि अरू कुनै युजर डिफाइन्ड इलिमेन्ट्सहरू छ भने त्यो इलिमेन्ट्सहरूलाई नै हामी के भन्छौँ त, आइडेन्टिफायर भन्छौँ। यहाँनिर इक्जाम्पलको लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो इक्जाम्पलमा यहाँनिर के भन्छ त भन्दा where num and marks, num र यो मार्क्स के हो त, आइडेन्टिफायर हो। र यो सँगसँगै यो जुन यहाँनिर हामीले फ्लोट लेखिरहेको छौँ, फ्लोट मार्क्स र यहाँनिर इन्ट नम, यहाँनिर नम चाहिँ के हो त भन्दाखेरि आइडेन्टिफायर हो। त्यसरी नै फ्लोट मार्क्स भन्नु मतलब यो मार्क्स पनि के हो त, आइडेन्टिफायर्स हो भनेर यहाँनिर हामीले बुझ्न सक्छौँ। र हामीले कोडिङ गर्दाखेरि अथवा प्रोग्रामिङ सी गर्दाखेरि हामीले यदि भेरिएबल बनाउनु पर्यो अथवा फङ्सन्स बनाउनु पर्यो, त्यसपछि तपाईँहरूले एरे बनाउनु पर्यो भने कस्तो कस्तो किसिमको रुल्सहरू फलो गर्ने त, यहाँनिर रुल्स फर आइडेन्टिफायर भनेर भनिरहेको छ। आइडेन्टिफायर हामीले बनाउँदाखेरि अथवा आइडेन्टिफायर हामीले डिक्लेयर गर्दाखेरि तिनीहरूको नाम हामीले कसरी बनाउने, त्यसको रुल्सहरू के के हो भन्ने कुराहरू यहाँनिर हामीले डिस्कस गर्न गइरहेछौँ। यहाँनिर हामीले rules for constructing C identifier भनेर भनिरहेछ। यहाँनिर हामीले के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ यहाँनिर पोइन्ट वाइज हामीले यहाँनिर हेर्न सक्छौँ। जस्तै यहाँनिर the first character of an identifier should be either an alphabet or an underscore भनेर भनिरहेछ। भनौँ मतलब आइडेन्टिफायर बनाउनको लागि हामीले के गर्नु पर्छ भन्दाखेरि अल्फाबेट्सहरू युज गर्नु पर्यो। जस्तै स्मल ए अथवा क्यापिटल ए अथवा त्यसपछि क्यापिटल एदेखि जेडसम्म अथवा स्मल एदेखि जेडसम्म युज गर्ने र त्यो सँगसँगै हामी के गर्नु पर्यो त, अन्डरस्कोर पनि हामीले युज गर्न सक्छौँ। भनौँ मतलब कुनै पनि भेरिएबलको नाम चाहिँ पहिलो क्यारेक्टर हाम्रो के हुनु पर्यो, कि त अल्फाबेट्स हुनु पर्यो कि त अन्डरस्कोर हुनु पर्यो। योभन्दा बाहेक कुनै पनि हामीले अन्य जुन सिम्बल्सहरू छ जस्तै exclamation sign, at the rate sign अथवा नम्बरहरू हामीले युज गर्न सक्दैनौँ। And then it can followed by any other characters, any of characters, जसमा चाहिँ हाम्रो डिजिट हुनसक्छ अथवा अन्डरस्कोर हुनसक्छ। भन्नु मतलब हामीले आइडेन्टिफायरमा कहिले पनि नम्बरबाट स्टार्ट गर्दैनौँ। पहिलो क्यारेक्टर ए अथवा एदेखि स्टार्ट गरिसकेपछि दोस्रो क्यारेक्टरमा हामीले नम्बर दिन सक्छौँ भनेर बुझ्न सकिन्छ अथवा अन्डरस्कोर दिन सक्छौँ भनेर बुझिन्छ। त्यसपछि तपाईँहरूले यहाँनिर अर्को के रहेको छ त भन्दाखेरि यहाँनिर हामीले हेर्न सक्छौँ। अर्को पोइन्टमा के भन्छ भन्दाखेरि it should not begin with any numerical digit। हामीले न्युमेरिकल डिजिटबाट चाहिँ स्टार्ट गर्नु भएन, कुनै भेरिएबलको नाम होस् अथवा फङ्सनको नाम होस्। त्यसपछि अर्को पोइन्टमा के रहेको छ त भन्दाखेरि in identifiers both upper case and lower case letters are distinct। यसको मतलब के हो त भन्दाखेरि हामीले क्यापिटल ए र स्मल ए, जस्तै हामीले यहाँ स्मल ए लेख्छौँ, यसरी स्मल ए, यो स्मल ए र क्यापिटल ए एउटै होइन, यो दुईटा के हो त, फरक फरक हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। भनौँ मतलब भेरिएबल हामीले अप्पर केसमा लेखेको छौँ, क्यापिटल केसमा लेखेको छौँ, यदि हामीले त्यही भेरिएबललाई यदि स्मल केस सम्झेर हामीले युज गऱ्यौँ भने चाहिँ त्यो दुईटा कुरा चाहिँ के हुने भयो त, फरक हुने भयो। त्यही कुरा यहाँनिर भनिरहेछ। हाम्रो Both upper case and lower case are distinct. तिनीहरू के हो त? फरक फरक हो भनेर हामीले बुझ्नुपर्छ। Therefore we can say that identifier are case sensitive. हाम्रो केस सेन्सिटिभ हुन्छ, लोवर केस र अप्पर केस एउटै हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि अर्को पोइन्टमा हामीले हेर्न सक्छौँ। अर्को पोइन्टमा के छ त भन्दाखेरि कमाज अर ब्ल्याङ्क स्पेस। हामीले कमा जुन हामीले युज गरिरहेको हुन्छौँ, कमा ब्ल्याङ्क स्पेस भनेको मतलब कुनै एउटा white space cannot be specified within an identifier. भनौँ मतलब भेरिएबलको नाममा अथवा भेरिएबलको नाम दिने क्रममा जुन हामीले क्यारेक्टरहरू युज गरिरहेको हुन्छौँ, त्यो क्यारेक्टरहरूको बिचमा चाहिँ कुनै पनि व्हाइट स्पेस अथवा ब्ल्याङ्क स्पेस हुनु भएन, कमास पनि हामीले युज गर्न पाउँदैनौँ भनेर यहाँनिर भनिरहेछ। त्यसपछि अर्को पोइन्टमा हामीले हेर्न सक्छौँ। अर्को पोइन्टमा के भनिरहेछ त भन्दाखेरि अर्को पोइन्टमा यहाँनिर keywords cannot be represented as an identifier. भन्नु मतलब हाम्रो जुन प्रोग्रामिङ सीमा 32वटा जुन किवर्डहरू रहेको छ, जस्तै हामीले जस्तै इन्ट भनेर हामीले युज गर्छौँ, फ्लोट भनेर हामीले युज गर्छौँ, त्यसपछि क्यारेक्टर हामीले क्यार भनेर युज गर्छौँ। यी सबै जुन किवर्डहरू छ, त्यो किवर्डहरूलाई चाहिँ हामीले भेरिएबलको नाममा चाहिँ राख्नु भएन। त्यसपछि अर्को रहेको छ यहाँनिर the length of the identifier should not be more than 31 character भनेर यहाँनिर भनिरहेको छ। भनौँ त हामीले किवर्डको नाम लेख्दाखेरि तिनीहरूको लम्बाइ चाहिँ कति लेन्थमा राख्ने, कति लङसम्म हामीले त्यो भेरिएबलको नाम अथवा फङ्सनको नाम अथवा आइडेन्टिफायरको नाम राख्ने भन्दाखेरि यहाँनिर हामीले 31 क्यारेक्टरभन्दा बढी राख्नु भएन भनेर भनिरहेछ। यसरी नै लास्ट पोइन्टमा हामीले हेर्न सक्छौँ। लास्ट पोइन्टमा के भनिरहेछ त भन्दाखेरि identifier should be written in such a way that it is meaningful भनिरहेछ। हामीले आइडेन्टिफायर लेख्दाखेरि त्यो के होस् त? मिनिङफुल होस्। जस्तै हामीले स्टुडेन्टको मार्क्स युज गरिरहेको छौँ भने हामीले MARKS marks भनेर हामीले लेख्नुपर्ने हुन्छ अथवा स्कोर भनेर हामीले लेख्नुपर्ने हुन्छ। जस्तै स्टुडेन्टको नाम छ भने हामीले नेम लेख्नुपर्छ। भन्नु मतलब हामीले भेरिएबलको नाम लेख्दाखेरि त्यो के होस् त? पढ्दाखेरि त्यो त्यसको अर्थ आओस्, त्यसको मिनिङ होस् भनेर हामीले दिनुपर्ने हुन्छ। र यसरी नै हामीले आइडेन्टिफायर भन्ने कुराहरू बुझ्यौँ र आइडेन्टिफायर हामीले बनाउँदाखेरि, हामीले लेख्दाखेरि यिनै कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ यहाँनिर स्केप सिक्वेन्स भनेर। स्केप सिक्वेन्स के हो र स्केप सिक्वेन्स हामीले कतिखेर युज गर्ने भन्दाखेरि यहाँनिर हामीले स्केप सिक्वेन्स भनेर एउटा छुट्टै यहाँनिर के रहेको छ भन्दाखेरि टपिक रहेको छ। र यसमा हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि escape sequence in C are special characters combination. Escape sequence के हो त? एउटा स्पेसल क्यारेक्टरहरूको कम्बिनेसन हो that begin with back slash. हाम्रो के जान्छ भन्दाखेरि ब्याक स्ल्यासबाट के हुने हो त? स्टार्ट हुने भयो। They are use to represent characters. तिनीहरू के हो त? एउटा कुनै क्यारेक्टरलाई के गर्छ त? रिप्रेजेन्ट गर्छ that cannot be directly typed or have special meaning in a string or character constant. भन्नु मतलब हामीले आउटपुट स्टेटमेन्टमा जुन हामीले प्रिन्ट एफ लेख्छौँ, त्यो प्रिन्ट एफमा हामीले कहिलेकाहीँ चाहिँ व्हाइट स्पेस लेख्नु पर्यो अथवा हामीले ट्याब स्पेस दिनु पर्यो अथवा सिङ्गल कोट अथवा डबल कोट जस्ता क्यारेक्टरहरू हामीले दिनु पर्यो भने हामीले डाइरेक्टली त्यो कुराहरूलाई चाहिँ लेख्न सक्दैनौँ। र त्यो कुरालाई ल्याउनको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि स्केप सिक्वेन्स हामीले युज गर्नुपर्ने हुन्छ। स्केप सिक्वेन्स के हो त भन्दाखेरि जस्ट कम्बिनेसन अफ क्यारेक्टर हो, जसले चाहिँ के गर्छ त भन्दाखेरि हामीले चाहिएको अन्य क्यारेक्टरहरू जुन चाहिँ हामीले डाइरेक्टली लेख्न पाउँदैनौँ, त्यस्ता क्यारेक्टरहरू हामीले आउटपुट स्क्रिनमा प्रिन्ट गर्नु पर्यो भने हामीले स्केप सिक्वेन्सको आधारमा अथवा स्केप सिक्वेन्सलाई हामीले युज गरेर के गर्न सक्छौँ त? लेख्न सक्छौँ। जस्तै फर इक्जाम्पलको लागि यहाँनिर के भनिरहेछ त भन्दाखेरि common escape sequence in C भनेर भनिरहेछ। यहाँ कमन स्केप सिक्वेन्समा यहाँनिर हामीले हेर्न सक्छौँ, यहाँनिर एउटा फर्स्टमा के रहेछ त? यहाँनिर हाम्रो स्ल्यास एन रहेको छ। स्ल्यास एन भनेको मतलब के त? यसको डिस्क्रिप्सनमा हामी के गर्छौँ त? न्यू लाइन, नयाँ लाइनमा हामीले प्रिन्ट गर्नु पर्यो हामीले चाहिएको कुरालाई भने हामीले के गर्न सक्छौँ त? स्ल्यास एन स्केप सिक्वेन्सलाई युज गर्न सक्छौँ। जस्तै यहाँनिर यसको डिस्क्रिप्सनमा के भनिरहेको छ भन्दाखेरि moves the cursor to a new line. हामीले जुन लेखिरहेका हुन्छौँ त्यसको कर्सरलाई यदि नयाँ लाइनमा हामीले प्रिन्ट गर्नु पर्यो भने हामीले के गर्न सक्छौँ त? यहाँनिर स्ल्यास एन भन्ने स्केप सिक्वेन्स युज गर्न सक्छौँ।
त्यसरी नै अर्को के रहेछ त भन्दाखेरि स्ल्यास टी भने, स्ल्यास टी भनेको मतलब ट्याब। यहाँनिर होरिजेन्टल ट्याब अथवा होरिजेन्टल व्हाइट स्पेस हामीले लेख्नु पर्यो भने हामीले के गर्न सक्छौँ? स्ल्यास टी युज गर्न सक्छौँ। यहाँनिर के भन्छ त भन्दाखेरि एड्स अ ट्याब स्पेस भनौँ। ट्याब स्पेस भन्नुको मतलब के त? नर्मली हामीले स्पेस बारले एउटा स्पेस दिन्छ भने ट्याबले के दिन्छ त भन्दाखेरि एकभन्दा बढी स्पेस दिन्छ। जस्तै नर्मली हाम्रो चारवटा स्पेस अथवा फोरवटा स्पेस एकैचोटि यदि हामीले लेख्नु पर्यो भने हामीले किबोर्डको ट्याब युज गरेर पनि हामीले लेख्न सक्छौँ। तर त्यो ट्याबलाई हामीले प्रोग्रामिङ सीको आउटपुट स्टेटमेन्टमा लेख्नु पर्यो भने हामीले के युज गर्नुपर्ने हुन्छ त? यहाँनिर स्ल्यास टी युज गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ यहाँनिर स्ल्यास स्ल्यास भनेको, स्ल्यास भन्ने क्यारेक्टर, जुन यो क्यारेक्टर छ स्ल्यास, यो क्यारेक्टरलाई हामीले प्रिन्ट गर्नु पर्यो भने हामी के गर्नुपर्ने हुन्छ त? स्ल्यास स्ल्यास युज गर्नुपर्ने हुन्छ। यहाँनिर यसको मतलब के हो त? Back slash prints a single back slash। हामीले यस्तो खालको ब्याक स्ल्यास हामीले प्रिन्ट गर्नुपर्ने स्थिति आयो भने हामीले के गर्नु पर्छ? स्ल्यास स्ल्यास युज गर्नुपर्ने हुन्छ। त्यसरी नै अर्को रहेको छ यहाँनिर स्ल्यास, यहाँनिर सिङ्गल कोट। यदि यस्तो यो सिङ्गल कोटलाई नै हामीले प्रिन्ट गर्नुपर्ने छ भने हामीले के गर्नुपर्छ? स्ल्यास सिङ्गल कोट भनेर लेख्नुपर्ने हुन्छ। यहाँनिर सिङ्गल कोट, त्यसपछि प्रिन्ट्स अ सिङ्गल कोट भनेर यस्तो खालको हामीले कोड चाहिँ आउटपुट स्क्रिनमा पाउँछौँ। त्यसपछि एउटा लास्टमा के रहेको छ भन्दाखेरि स्ल्यास डबल कोट। यहाँनिर स्ल्यास डबल कोट क्यारेक्टरले के गर्ने हो त भन्दाखेरि डबल कोट हामीलाई प्रिन्ट गरेर दिने भयो। त्यसरी नै यसको डिस्क्रिप्सन हेर्दाखेरि प्रिन्ट्स डबल कोट भनेर भनिरहेको छ। हामीले यस्तो खालको डबल कोट हामीले हेर्न सक्छौँ। त्यसपछि यहाँनिर अर्को रहेको छ, हामीले अर्को यहाँनिर कमेन्ट्स भनेर रहेको छ। यहाँनिर कमेन्ट्स, कमेन्ट्सले के गर्छ त भन्दाखेरि comments in C are used to add explanatory notes or remarks in the code। हामीले लेखिरहेको कोडमा यदि हामीले केही एक्सप्लेन गर्नु पर्यो, यो कोडले के गर्छ होइन, यो ग्रुप अफ कोडले के गर्छ भनेर हामीले यसलाई एक्सप्लेन गर्नु पर्यो भने हामीले कमेन्ट्सको थ्रुबाट चाहिँ लेख्न सक्छौँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। They help improve code readability and maintainability without affecting the program's execution since the compiler ignores them। अब हामीले जुन कमेन्ट्सहरू लेख्छौँ हाम्रो प्रोग्राममा, हाम्रो कोडमा, त्यो कोडलाई चाहिँ कम्पाइलरले, जुन सीको कम्पाइलर छ, त्यो सीको कम्पाइलरले के गर्छ त? इग्नोर गर्छ अथवा त्यो लेखेको कुरालाई चाहिँ हेर्दैन, त्यो ठिक हो कि अथवा बेठिक हो कि भन्ने कुरा चाहिँ हेर्दैन। यसले जस्ट के गर्छ त? इग्नोर गर्ने काम गर्छ। र यसले के गर्छ त भन्दाखेरि, कमेन्ट्सले के गर्छ त भन्दाखेरि हामीले लेखेको कोड यदि अरू प्रोग्रामरले हेर्नु पर्यो भने त्यसको लागि चाहिँ के दिइन्छ त भन्दाखेरि एउटा नोट लेख्नुपर्ने हुन्छ, एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यही कुरालाई हामीले कमेन्ट्सबाट चाहिँ के गर्न सक्छौँ त? युज गर्न सक्छौँ, ताकि अर्को युजरले चाहिँ मजाले हेर्न सकोस् अथवा उसले केही थप्नु पर्यो भने मजाले थप्न सकोस्, मेन्टेन गर्न सकोस् भनेर हामीले कमेन्ट्स युज गर्न सक्छौँ। र कमेन्ट्स पनि यहाँनिर हामीले हेर्न सक्छौँ। कमेन्ट्स are, यहाँनिर हामी दुई किसिमको कमेन्ट्स हामी यहाँ हेर्न सक्छौँ, types of comments in C भनेर। फर्स्टमा के छ त भन्दाखेरि सिङ्गल लाइन कमेन्ट्स भनौँ त एउटा सिङ्गल लाइनलाई हामीले कमेन्ट गर्नु पर्यो, हामीले लेखेको कुरालाई कमेन्ट गर्नु पर्यो भने हामीले सिङ्गल लाइन कमेन्ट युज गर्छौँ। र सिङ्गल लाइन कमेन्ट हामी कहाँबाट स्टार्ट गर्ने त भन्दाखेरि त्यसको पनि एउटा के छ त यहाँनिर बिगिन विथ, यहाँनिर हामी के गर्नु पर्छ? डबल स्ल्यास भनेर यहाँनिर हामीले दिनुपर्ने हुन्छ। यहाँनिर फर स्ल्यास, हामी डबल फोर स्ल्यास, यो जुन यो क्यारेक्टर छ, यो क्यारेक्टर यहाँनिर हामीले हेर्न सक्छौँ। यो जुन डबल स्ल्यास छ यहाँनिर, फोर स्ल्यास, यो डबल फोर स्ल्यास हामी दियौँ भने हामी के बुझ्न सक्छौँ त भन्दाखेरि हामीले लेखेको लाइन चाहिँ यो पछाडिको कोड चाहिँ के हो त? कमेन्ट हो भनेर हामीले बुझ्न सक्छौँ अथवा कम्पाइलरले पनि त्यसरी नै बुझ्छ। जस्तै फर इक्जाम्पलको लागि हामीले इक्जाम्पल हेर्न सक्छौँ। यहाँ इक्जाम्पलमा के छ त भन्दाखेरि इन्ट एज भनेको, इन्ट भनेको भेरिएबलको टाइप, इन्टेजर टाइपको, एज भनेको के हो त? भेरिएबल हो, इक्वल्स टु 25, अनि यहाँनिर सेमिकोलन। त्यसपछि यहाँनिर हामीले जुन डबल स्ल्यास दिइरहेको छौँ, यो डबल स्ल्यास दिइसकेपछि यति पार्ट चाहिँ के हो त हाम्रो? यति पार्ट चाहिँ हाम्रो के हो त? यहाँनिर हामी हेर्न सक्छौँ, यो variable to be store age भनेर भनिरहेछ। यति पार्ट चाहिँ के हो त? कमेन्ट हो। र यो पार्टलाई लेख्नको लागि यहाँनिर हामीले डबल स्ल्यास दियौँ र कम्पाइलरले के गर्छ? यतिलाई मात्रै के गर्छ त? उसले एक्जिक्युट गर्छ अथवा यतिलाई मात्रै के गर्छ त? कम्पाइल गर्छ। यति पार्टलाई मात्रै कम्पाइल गर्छ। बाँकी बचेको यो जुन पार्ट छ, यो पार्टलाई कम्पाइल गर्दैन, किनकि यो के हो त? कमेन्ट हो र यसलाई के गर्छ त? कम्पाइलरले इग्नोर गर्छ। त्यसपछि अर्को रहेको छ यहाँनिर सेकेन्डमा मल्टिलाइन कमेन्ट। अब यहाँनिर सिङ्गल लाइन थियो भने अब मल्टिलाइन भन्नुको मतलब एकभन्दा बढी लाइनमा हामीले कमेन्ट लेख्नु पर्यो भने हामीले मल्टिलाइन कमेन्ट युज गर्ने।
यहाँ मल्टिलाइन कमेन्ट। र मल्टिलाइन कमेन्ट कहाँबाट स्टार्ट हुन्छ त भन्दाखेरि यहाँनिर हेर्नुहोस्, स्ल्यास स्टारबाट के हुने, स्टार्ट हुने भयो। र त्यसपछि एन्ड विथ के हुने भयो त? स्टार स्ल्यासबाट इन्ड हुने भयो। भन्नु मतलब स्ल्यास स्टार पछाडि जति पनि कुराहरू हामीले सिङ्गल लाइनमा लेखे पनि, मल्टी लाइनमा लेखे पनि त्यो सबै के हुने भयो त? कमेन्ट हुने भयो। र त्यसपछि हामीले त्यसलाई कमेन्टलाई इन्ड गर्नु पर्यो, अन्त्य गर्नु पर्यो भने हामीले स्टार स्ल्यासबाट चाहिँ के गर्न सक्छौँ? अन्त्य गर्न सक्छौँ। त्यसपछि अर्को रहेको छ यहाँनिर use for longer explanation or to comment out block of code। Block of कोडलाई नै कमेन्ट गर्छ। जस्तै केही पार्टलाई हामीले के गर्नु पर्यो भन्दा इग्नोर गर्नु पर्यो, नमेटाइकन अथवा नहटाइकन, नडिलिट नगरिकन हामीले त्यस्ता कोडहरूलाई चाहिँ कमेन्टमा राख्नु पर्यो भने हामीले के गर्न सक्छौँ? मल्टिलाइन कमेन्ट पनि युज गर्न सक्छौँ। र यसरी नै हामीले यहाँनिर हेर्न सक्छौँ। यहाँनिर जुन आइडेन्टिफायर थियो त्यो आइडेन्टिफायरको विषयमा, त्यसपछि तपाईँहरूले यहाँनिर हेर्न सक्नुभयो यहाँनिर स्केप सिक्वेन्सको विषयमा, त्यसपछि अर्को रहेछ कमेन्टको विषयमा। यसरी नै हामीले आइडेन्टिफायर, त्यसपछि यहाँनिर रहेको छ स्केप सिक्वेन्स, त्यसपछि अर्को रहेको छ कमेन्ट्सको बारेमा चाहिँ हामीले बुझ्न सक्छौँ। र यही कुरालाई तपाईँहरूले प्र्याक्टिकल्ली पनि हेर्न सक्नुहुन्छ। हामी प्र्याक्टिकल पनि यसो गर्छौँ। डेभ C++मा हामीले फाइल बनाइसकेपछि यहाँनिर हामी डबल स्ल्यास यहाँनिर दिन सक्छौँ कमेन्ट्सको लागि, सिङ्गल कमेन्टको लागि, सिङ्गल लाइन कमेन्टको लागि। यहाँनिर to demonstrate escape sequences भनेर लेख्नु भनेपछि स्केप सिक्वेन्समा हामीले के गर्नु पर्यो भन्दाखेरि स्ल्यास टी अथवा स्ल्यास एन युज गर्नु पर्यो भने हामीले पहिलो के गर्नु पर्यो भन्दाखेरि ह्यास इन्क्लुड भन्ने लाइन त लेख्नु पर्ने भयो। यहाँनिर ह्यास इन्क्लुड अन्त stdio.h, अन्त अर्को लाइनमा यहाँनिर ह्यास इन्क्लुड यहाँनिर conio.h। त्यसपछि यहाँनिर हामीले इन्ट मेन भनेर हाम्रो जुन स्ट्रक्चर छ सी प्रोग्रामको लागि चाहिँ हामीले स्ट्रक्चर त गर्नै पर्यो। त्यसपछि यहाँनिर हामी के गर्नु पर्यो भन्दा प्रिन्ट एफ यहाँनिर हेलो सी प्रोग्रामिङ भनेर मैले लेखेँ यहाँनिर, हेलो सी प्रोग्रामिङ। अनि त्यसपछि फेरि प्रिन्ट एफ अनि यहाँ डबल कोटभित्र we are learning about escape sequences भनेर लेखेँ। र यसको मतलब के हो त भन्दाखेरि एउटामा के गर्छ भन्दाखेरि फर्स्टमा यदि पार्टलाई उसले के गर्छ प्रिन्ट गर्यो, त्यसपछि अर्को लाइनमा चाहिँ के गर्छ त्यहाँनिर we are learning about escape sequences भनेर हामीले हेर्न सक्छौँ। र त्यसपछि हाम्रो गेट सिएस सेमिकोलन, त्यसपछि रिटर्न 0। र यति गरिसकेपछि हामी कम्पाइल गर्छौँ। कम्पाइल गर्नको लागि हाम्रो के छ त भन्दाखेरि F9 रहेको छ। कम्पाइल गरिसकेपछि यहाँनिर इरोर 0 वार्निङ 0 आइसकेको छ र यसलाई हामीले के गर्छौँ फेरि रन गर्छौँ। यसरी रन गर्दाखेरि हामीले यहाँनिर आउटपुट स्क्रिनमा के हेरिरहेको छौँ त भन्दाखेरि हेलो सी प्रोग्रामिङ भनेर भनिरहेको छ। फेरि we are learning about escape sequence भनेपछि दुईवटा जुन लाइन थियो त्यो दुइटै लाइन चाहिँ एउटै लाइनमा अहिले के भइरहेछ त प्रिन्ट भइरहेछ। अब हामीले के गर्नु पर्यो त भिन्दा भिन्दै लाइनमा प्रिन्ट गर्नको लागि चाहिँ यहाँनिर हामी के गर्नु पर्यो त एउटा लाइनको पछाडि फर्स्ट लाइनको पछाडि फेरि हामी स्केप सिक्वेन्स के गर्नुपर्ने हुन्छ त युज गर्नुपर्ने हुन्छ। यहाँनिर प्रिन्ट एफ अनि डबल कोटभित्र यसरी स्ल्यास एन लेख्ने। र यति लेखिसकेपछि यसले के गर्यो त जुन यो दोस्रो लाइन छ यो दोस्रो लाइनलाई के गर्यो त अर्को लाइनमा प्रिन्ट गर्ने काम गर्छ। र फेरि यसलाई हामी के गर्छौँ त यहाँनिर कम्पाइल एन्ड रन गरिदिन्छौँ। र यहाँनिर हेर्न सक्छौँ हामीले यहाँनिर हेलो सी प्रोग्रामिङ फर्स्ट लाइनमा आयो, त्यसपछि we are learning about escape sequences भनेर आयो, यहाँनिर हाम्रो दोस्रो लाइनमा आयो। यसरी नै हामीले स्केप सिक्वेन्स युज गर्न सक्छौँ। त्यसरी नै यहाँनिर स्ल्यास एन युज नगरेर यसलाई हामीले स्ल्यास टी युज गरिदिन्छौँ भने यसरी स्ल्यास टी युज गरिदिन्छौँ भने सेम लाइनमा प्रिन्ट हुन्छ, तर यो लाइन र यो लाइनको बिचमा चाहिँ के हुने भयो त ग्याप हुने भयो। यसलाई हामी फेरि के गर्छौँ त एक्जिक्युट यहाँनिर कम्पाइल एन्ड रन गरिदिउँ। यहाँनिर हेर्न सक्नुहुन्छ हेलो सी प्रोग्रामिङ र यो दुईवटा बिचमा के आयो त ग्याप आयो, योभन्दा अगाडि ग्याप थिएन। यो कसको केले आयो त भन्दाखेरि स्ल्यास टी जुन हामी स्केप सिक्वेन्स युज गरिरहेको छौँ त्यसले गर्दाखेरि आयो। त्यसपछि हामीले यो दुईटा बिचमा अब हामीले डबल कोट चाहियो भने यहाँनिर हामी के गर्छौँ त भन्दाखेरि यहाँनिर हामी के गर्छौँ त स्ल्यास डबल कोट भनेर हाल्यौँ। त्यसपछि फेरि यहाँनिर गएर फेरि अर्को हामीले स्ल्यास यसरी डबल कोट हालिदियौँ। यति गरिसकेर फेरि हामी के गर्छौँ, एक्जिक्युट गर्ने, यहाँनिर कम्पाइल एन्ड रन। अनि यहाँनिर हामी हेर्न सक्छौँ हेलो सी प्रोग्रामले के गर्छ त्यसले डबल कोटभित्र हालिदिन्छ। त्यसरी नै अब सिङ्गल कोट हामीलाई चाहियो यो लाइनमा भने यहाँनिर हामी के गर्न सक्छौँ त सिङ्गल कोट हाल्न सक्छौँ, स्ल्यास अनि सिङ्गल कोट, अनि फेरि यसलाई काटेर अनि यहाँनिर स्ल्यास लास्टमा स्ल्यास यहाँनिर सिङ्गल कोट हाल्ने। यसरी हामीले यसलाई सिङ्गल कोटमा पनि हाल्न सक्छौँ। जस्तै फेरि गर्ने यहाँनिर कम्पाइल एन्ड रन, यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर यो डबल कोटमा आयो, यसलाई के गर्यो त हामीले सिङ्गल कोटमा आयो। यसरी नै तपाईँहरूले आफ्नो कोडमा के गर्न सक्नुहुन्छ त भन्दाखेरि स्केप सिक्वेन्सलाई चाहिँ युज गर्न सक्नुहुन्छ। र स्केप सिक्वेन्स पछाडि हामीले अब कमेन्टको कुरा गर्दाखेरि कमेन्ट यहाँनिर हामीले अलरेडी यहाँनिर हामीले युज गरिसकेका छौँ। यहाँनिर डबल कोट, डबल कोटभित्र जुन यो टु डेमोन्स्ट्रेट स्केप सिक्वेन्स जुन स्टेटमेन्ट रहेको छ यो स्टेटमेन्टलाई के गर्छ त कम्पाइलरले यसलाई इग्नोर गर्छ। भन्नु मतलब यसको मतलब के हो भन्दा यो प्रोग्रामले के गर्छ भन्ने कुरा चाहिँ यहाँनिर हामीले लेख्छौँ। यो भनेको हाम्रो सिङ्गल लाइन हो। त्यसरी नै अब मल्टी लाइन युज गर्नु पर्यो भने हामीले यहाँनिर मल्टी लाइनको लागि चाहिँ फेरि के गर्छौँ स्ल्यास स्टार भनेर लेख्छौँ। जस्तो स्ल्यास स्टार लेखिसकेपछि सबै के भयो त यो कमेन्टमा गयो भनेपछि यो कोड चाहिँ अब के हुने भयो त एक्जिक्युट नहुने भयो। यसलाई हामीले के गर्न सक्छौँ त यसरी हटाएर स्टार स्ल्यास यसरी यसलाई हामीले एक्जिक्युट गर्दैनौँ। भन्नु मतलब यो कोडलाई चाहिँ कम्पाइलरलाई अब के गर्छ त एक्जिक्युट गर्दैन। जस्तै हामीले यसलाई एक्जिक्युट गऱ्यौँ भने यसरी यहाँनिर इरर आयो। यहाँनिर के भन्छ भन्दाखेरि there is no main function भनेर अथवा मेन फङ्सन छैन अथवा there is something error भनेर भनिरहेछ। तर यही कुरालाई हामीले यसरी पनि युज गर्न सक्छौँ। जस्तै कोडलाई यहाँनिर नलेखेर हामीले छुट्टै एउटा स्टेटमेन्ट हामीले यहाँ दिन सक्छौँ। जस्तै टु लर्न यसरी अर्को लाइन अबाउट कमेन्ट्स भनेर मल्टिलाइन कमेन्ट्स है, अबाउट मल्टी लाइन कमेन्ट्स र अरू पनि यहाँनिर हामीले डिस्क्राइब गर्न सक्नुहुन्छ। भन्नु मतलब यो जुन तिनवटा लाइन थियो यो तिनवटा लाइन चाहिँ कोड होइन, यो तिनवटा लाइन के हो त कमेन्ट्स हो भनेर कम्पाइलरले बुझ्छ। अथवा मल्टिलाइन कमेन्ट युज गरेर हामीले कुनै एउटा डिस्क्राइब गर्न सक्छौँ यो सेक्सनले के काम गर्छ अथवा यो कोडले के काम गर्छ भन्ने कुरा चाहिँ। यसरी नै हामीले मल्टिलाइन कमेन्ट चाहिँ युज गर्न सक्छौँ। हस् त, धन्यवाद।